जुम
सामान पर्फेक्ट।
देख्यो।
ए यो सर्प हो, म त जाली भन्दा नि।
मजाले समात्छ कि।
मलाई के डरै लाग्यो।
यो चाहिँ फेरि विषालु चाहिँ हुँदैन, तर अलिक बढी रिसालु हुन्छ कि यसलाई हेर्नु न, टोक्नु सुरु गरिहाल्छ कि यसले फेरि।
ए विशाल होइन रिसालु।
पुरै कालो हुन्छ, यो चाहिँ कालो हुने, यो ब्राउन कलरको हुन्छ, यो ब्राउनिस कलरको हुन्छ।
ए
अनि करेतको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ पोखरामा पाउने करेत चाहिँ पुरै कालो हुन्छ कि, लाइनिङहरू हुँदैन।
ए
जस्तो तराईतिर पाउने करेतहरू चाहिँ सेतो सेतो लाइन भएको हुन्छ भने यहाँ पोखरामा पाउने करेत चाहिँ पुरै कालो कलरको मात्रै हुन्छ कि। हजुर,
सर्प देखिने यही महिना मात्रै हो कि अर्को
सुतिसकेको थियौ?
म भाँडा माझ्दै थिएँ।
महिनादेखि त देखिन्न।
त हो नि आएको अनि 9 बजीतिर।
अँ, बहिनीले पनि समात्छ नि,
ए हो।
बहिनीको नि छ समात।
अब बहिनी नागिन हुन्छ।
दाइले बिन बजाउँछ।
ले के अरे दुश्मन भनेर।
दुईजना पैसा उठाउँदै हिँड्ने, अनि त्यो पनि कहाँ भन्दा क्याम्पसभित्र। नमस्ते सबैजनालाई, नेपाली स्नेक रेस्क्यु टिमको अर्को भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला चाहिँ हामी पिएन क्याम्पसभित्र माथिल्लो गेटमा चाहिँ स्नेक रेस्क्यु गर्नको लागि जाँदैछौँ। बहिनी र म, हामी दुईजना हो रेस्क्युको आजको टोली चाहिँ हाम्रो, मेरो प्यारो बहिनी परिधि पाण्डे, परी नन्नी परी, परी र म रेस्क्युमा जाँदैछौँ। अनि सर्प चाहिँ सानो छ, डिब्बा लिएरै आउनुहोस् भन्नुभएको छ, भनेपछि पक्कै पनि सर्प कमन वुल्फ स्नेक नै हो जस्तो लाग्यो मलाई। हेर्दाखेरि करेत जस्तै देखेछ भन्नुभएको छ, किन हाम्रो क्याम्पसमा करेत भेटेको रेकर्ड छैन। सो कमन वुल्फ स्नेक छ जस्तो लागेको छ। सो ढिला नगरिकन अब चाहिँ हामी रेस्क्युमा जान्छौँ, पानी पनि पर्न लागिरहेको छ। सो त्यही हो, भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु होला। च्यानललाई सब्सक्राइब गरे नि ठिकै छ, नगरे नि ठिकै छ, तर डिस्क्रिप्सनमा भएको नम्बर चाहिँ सेभ गरेर राख्नु होला, कुनै दिन सर्प आयो भने चाहिँ काम लाग्छ। पोखरामा मात्रै होइन, जुनसुकै ठाउँमा सर्प आए पनि कल गर्नुहोस्, म सकेसम्म नम्बर प्रोभाइड गरिदिन्छु। ल अहिलेलाई चाहिँ यति नै, बाँकी चाहिँ हामी सर्प समात्न जान्छौँ। Bye bye. Scooter खोइ। सो यति बेला चाहिँ हामी पिएन क्याम्पसभित्रै सर्प उद्धार गर्नको लागि जाँदैछौँ। हाम्रो माथिल्लो गेटनिर चाहिँ सर्प आएको छ अरे, सानो सर्प छ, झ्याप्पै हेर्दा करेत जस्तो देखियो भनेर भन्नुभएको छ। अनि बहिनी र म चाहिँ आज रेस्क्युमा जाँदैछौँ। मेरो रेस्क्यु पार्टनर चाहिँ बहिनी। हेलो अङ्कल,
आया के टोक्यो क्या खुट्टामा।
खुट्टामा टोक्यो, घाँसले लाग्यो होला। कतापट्टि हो?
कुकुर
कता?
यहाँ छ भाइ, आउँछु। सानो छ हेर त।
जाँदैन, छोड्दै
यो त सानो चर्मा छिर्यो कि त्यहाँबाट।
चरभित्र छिरेछ।
ऊ त्यो ढोकामा चाहिँ ढोका तान्यो भने त आउँछ त्यहाँबाट।
कालो कालो छिर्के कलरको छ।
ऊ यो सानो हो, त्यो चर्मा त्यहीँबाट।
कालो कालो छिर्के कलरको पहेँलो पहेँलो छ होइन। ए ल ल ल, यो चिचिन्डे सर्प
हो त्यो के हो नि त्यो सर्प?
कहाँ र?
हो, विषालु सर्प होइन। ऊ यहाँनिर छ सर्प, यहाँ फोकस गरेर त।
यता यता
विषालु होइन,
कान्छी
जुम
त्यहाँबाट त आउँदैन।
सामान पर्फेक्ट।
देख्यो,
ए यो सर्प हो, म त जाली भन्दा नि।
ए त्यो विषालु होइन,
हेलो चिज,
विषालु होइन।
हामीले करेन्ट सर्प जस्तो लागेको।
अँ, झ्याप्पै हेर्दाखेरि करेत जस्तै देखिन्छ, तर करेत होइन।
सन्चै हुनुहुन्छ? अब एकछिनमा तपाईँ हाम्रो घर जाने
इन्स्ट्यान्ट टोकिहाल्छ फेरि।
ए सानो भनेको बोतल लिएर आएको।
लगाऊ बोतल।
वा
ऊ के त्यो बोतल सानो, यो बोतल लिएर आएको भाइ।
भित्रपट्टि के छ? जाली छ।
जाली छ, जाली छ भित्र।
के हो भाग्ला फेरि।
तान्नु त आउँछ आउँछ, चुक्कल त लगाएको छैन। यतैबाट तान्नु त।
नगर्ने त तँलाई। यसले देख्यो भने स्याहार्छ होला।
देख्यो?
अलि
ए अलि समातेको।
डरै लाग्यो। हामी भए थरथरी जाने। उनीहरू त अब त्यस्तै
ए सानो छ कि, यता निस्क्यो, यता निस्क्यो, यता
तालिम प्राप्त।
यता निस्क्यो बहिनीहरू त यो।
यता हेरे कस्तो अप्ठ्यारोमा कोप्चरोमा पसेको छ नि।
यतापट्टि यहाँ मेरै हातमा छ सुन्दै त, बाहिर आयो।
ए बाहिर आयो।
फेरि धान्यो भाइ।
अरे
न घरको न घाटको।
कस्तो सानो चल्न पनि चिर्दो रहेछ।
अप्ठ्यारोमा कोप्चेरोमा पसेछ कि, कोप्चेरोमा पसेको रहेछ कि।
मजाले समात्छ कि।
मलाई के डरै लाग्यो। यत्रो ठुल्ठुलो बहिनीलाई त ठुलो समातेको देखाइदिनु पऱ्यो।
ऊ त्यहाँ हाम्रो अस्तिको।
खोरमा त यत्रो मोटो थियो नि, कान्छीले लिएर भेटाउने यत्रो मोटो यति लामो।
यो चाहिँ फेरि विषालु चाहिँ हुँदैन, तर अलिक बढी रिसालु हुन्छ कि यसलाई हेर्नु न, टोक्नु सुरु गरिहाल्छ कि यसले फेरि।
ए विशाल होइन रिसालु।
अस्ति नै हामीले त्यहाँ एकचोटि त्यहाँ पनि भेटेको थियौँ नि त, त्यो बाटोमा। यही हो।
हो, ए म टोक्नु सुरु गरिसकेँ अब यसले।
ए
एकचोटि यतिकै टिकटकको लागि भिडियो बनाउँदा बनाउँदै पनि टोकेको छ कि मलाई।
यसले है।
मतलब हातमा लिएर चाहिँ बनाइरहेको थिएँ, अनि त्यसपछि सर्पलाई चाहिँ चलाएन भने केही पनि हुँदैन भनेर भिडियो बनाउँदा बनाउँदै झ्याप्पै टोक्दैछ कि त्यही बेलामा। यो चाहिँ झ्याप्पै हेर्दा करेत जस्तो देखिन्छ होइन, यसलाई छुट्याउने सजिलो लाइट दिनु, म देखाइदिन्छु यहाँबाट।
त्यही त।
यसलाई चाहिँ छुट्याउने सजिलो तरिका कस्तो हुन्छ भन्दाखेरि करेत चाहिँ पुरै कालो हुन्छ कि, पुरै कालो हुन्छ।
ए
यो चाहिँ कालो हुने, यो ब्राउन कलरको हुन्छ, यो ब्राउनिस कलरको हुन्छ।
ए
अनि करेतको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ पोखरामा पाउने करेत चाहिँ पुरै कालो हुन्छ कि, लाइनिङहरू हुँदैन।
ए
जस्तो तराईतिर पाउने करेतहरू चाहिँ सेतो सेतो लाइन भएको हुन्छ भने यहाँ पोखरामा पाउने करेत चाहिँ पुरै कालो कलरको मात्रै हुन्छ कि।
कालै।
हजुर, त्यही भएर यो चाहिँ एकदमै धेरै छ पिएन क्याम्पसमा। यहाँ गर्ल्स होस्टेलबाट पनि मैले कतिवटा निकालिसकेको त, गर्ल्स होस्टेलबाट तल हाम्रो महेश
ए
अब यस्तो बच्चा निकाल्नुभन्दा माउ समात्नु पऱ्यो कि पहिला।
अङ्कलको घरबाट। यो त योभन्दा ठुलो हुँदै हुन्न। माउ त त्यही के, माउ त त्यही किङ कोब्रा हो, किङ कोब्राको आहारा हो यिनीहरू चाहिँ।
यसको साइजै यही हो रे।
फेरि किङ कोब्राले खाने यिनीहरूलाई नै हो। अनि टोकेर केही पनि हुँदैन।
यसले टोक्यो नि केही नि हुन्न नि।
त्यो ट्राई गरौँ नि त।
मेरो टिकटकमा छ भिडियो, मलाई टोकेकै भिडियो छ।
तपाईँलाई स्नेक थेरापी हान्नु त।
मसाज गर्छु नि ढाडमा चाहिँ सर्पलाई हिँडाएर।
ल हेमभाइ सुरु गर्ने कि?
कस्तो के के दिएछ। बहिनीलाई ट्राई गर्नुपर्छ, जो डराउँछ उसलाई। स्नेक थेरापी गर्नु पर्यो अब।
मैले त त्यो ठुलो त्यो लट्ठी यत्रो समातेको देख्नुपर्ने हो क्या, अझ मोटो।
कत्रो मोटो मोटो समात्छ।
कता गयो उस?
बोतल पनि त्यहाँ चलाउँछु भयो।
कस्तो माया कस्तो मजाले समातेको त नि भाइले।
तिनवटा डब्बा थियो, तिनटै डब्बामा सर्प छ क्या फेरि।
उसले अझ यसलाई समाउँछ।
ए
घर तिनवटा डब्बा थियो, अस्ति रवि दाईको घरबाट हरियो समातेको नि त्यसैमा छ।
अनि त्यो मर्दैन।
यो अब कहाँ राख्ने नि कान्छा?
हजुर, यिनीहरूलाई जङ्गलमा छोड्ने हो, अनि त्यही भएर चाहिँ अब एकैचोटि छोडिदिने अब यिनीहरूलाई।
कहाँ जङ्गलमा छोड्ने? अँ
कहाँको जङ्गलमा?
कहाँको जङ्गलमा लान्छ?
यसलाई चाहिँ हामीले प्रायः चाहिँ रानी वनमा लैजान्छौँ, लेक साइडभन्दा पारिपट्टिको वनमा।
ए
त्यतातिर मान्छेहरू हिँड्दैन?
मान्छेहरू हिँड्ने ठाउँ छुट्टै छ, अनि अर्को चाहिँ जङ्गलकै साइड छ क्या फेरि छुट्टै।
अँ
लानिदिन्छ बाबु।
अँ, त्यो वनकै एरिया हो नि त,
हेर्न पस्न नमान्ने हेर न है।
त्यो वनमा गएर बस्छ होला नि।
डिभिजन वन कार्यालयले नै हामीलाई।
यो सर्पलाई पनि गर्ने
अनि त्यो
त्यो पे बजाउने
पे बजायो भने तिनीहरू
पे बजाउनेवालाहरूको फेरि छुट्टै कहानी छ नि फेरि,
शिवलाई ल्याऊ, मुखले बजाउँछ उसले।
तपाईँहरूलाई थाहा छ।
त्यस्तो बिनहरू बजायो भने त तिनीहरू लट्ठै हुन्छ नि है।
त्यो
ल
यस्तोहरू त हुन्न होला है।
निस्किने हो बाहिर।
अब लट्ठ हुने कुरा भनिदिउँ, सर्पको कानै हुँदैन।
अँ हो, अनि कति फिल्महरूमा त देखाउँछ फेरि।
त्यो बिन बजाएर चाहिँ के हुन्छ भन्दाखेरि सर्पहरू चाहिँ, सर्पमा नि फेरि सबै सर्प बिन बजाएर नाच्दैन नि, कोब्रा मात्रै नाच्छ।
अँ ए
कोब्रा मात्रै किन नाच्छ? कोब्राको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अगाडि कोब्रा छ भने त्यसको अगाडि तपाईँले अलिकति हलचल गरिदिनु भयो भने त्यो ठड्डिन्छ। अनि त्यसपछि तपाईँ यता मुभमेन्ट गर्नुभयो भने त्यसको टाउको यतै मुभ हुन्छ, तपाईँ यता मुभ गर्नुभयो भने त्यो बिन बजाउनेहरूले यसरी यसरी बिन घुमाउँदै बजाएको हुन्छ, यत्तिकै बजाउँदैन।
ए त्यसलाई चाहिँ न।
अनि त्यो बिनको घुमेको इसारामा चाहिँ सर्पले टाउको हल्लाउने हो क्या। हामीले पनि कोब्राहरू समातेर फोटो खिच्ने बेलामा चाहिँ अगाडिपट्टि कालो कपडा अथवा केहीले चाहिँ उसलाई डिस्ट्र्याक्ट गर्छौँ क्या, ताकि ऊ बल्ल ठड्डिन्छ अनि बल्ल आफ्नो सेप देखाउँछ कि।
धेरै ठुलो त रहेनछ।
अनि लाग्छ के त्यो बिन बजायो भने त लाग्छ के के भन्छ त अनि।
होइन होइन, त्यो सबै यो
कता गयो अर्को नाम
झुट हो।
इन्डियनहरूले चाहिँ नेपालीहरूलाई सबैलाई बेचेको हो कि,
दुई इच्छा लत्रक
किन त नि जान्न खोज्ने?
थाहा छ नि त उसलाई यहाँ गयो भने। अब
अब त्यहाँ कब्जा हुन्छ नि।
नमान्ने।
ऊ गयो होइन, नजाने आज त जान्छ फेरि निस्किन्छ टाउको।
बोतल सानो भयो क्या।
बत्ती बालिदेऊ नि त्यहाँ। बोतलमा पस्न नमानेको।
खै त लाइट हिजो ऊ त्यहाँ छ लाइट। जानै नमान्ने के अरे।
यो सर्प फेरि रातिमा बढी एक्टिभ हुन्छ, अनि यसको चाहिँ मेन आहारा भनेको चाहिँ मौसुली।
त्यही मौसोले खाँदा होला नि त्यो भित्र
ए माउसुली खाना पो
ए त्यो
भित्रमा।
आयो,
खानालाई त्यही आउँछ नि, माउसुली खाना लगाएको है।
त्यही भएर माउसुली खाना आयो।
हातमा टोक्ला।
त्यो बोतलमा लाइट परेर पुरै निलै भयो।
हो यो आज दिउँसो ऊ गरेर रोएको
होइन, जानै नखोज्ने के।
कतिखेर
दिउँसो त्यो तपाईँ आएर गएपछि रहेछ कि।
दिउँसो कतिखेर
देख्यो बाबु सर्प।
म जाने बेला यो 3 बजीतिर त कराएको थियो कि ठुलोमा।
जानै नमान्ने त्यो
ऊ गरेर रोएको क्या।
बाघ गयो होला नि।
मलाई पछ्याएको थियो कि यसले।
तर आफू चाहिँ जान्न होला।
छिरेपछि फर्किने उस छैन, त्यही भएर यो बुझिसकेको कि यसले।
अब त्यहाँ त्यसै गरी भित्र घुसार्न लगायो भने त।
त्यो सुतिसकेको थियो।
अब सर्प देखिने यही महिना मात्रै हो कि अर्को महिनादेखि त देखिन्न।
म भाँडा माझ्दै थिएँ।
कोही त हो नि आएको अनि 9 बजी बेला दिदीलाई
कस्तो नमानेको। अर्को डब्बा छ र सानोवाला,
यसो मुख ठुलो भएको त्यो बट्टाहरू जस्तो छ नि।
खाली डब्बा थियो।
त्यसमा भयो भने सट्टै भित्रै हालिदिनु, डाइरेक्ट हालिदिनु हुन्छ कि।
यो त्यसमा त जानै मानेन त्यो बोतलमा त।
ठुलो त्यो समाउ।
बहिनीलाई पनि ट्रेनिङ दिएको हो कान्छा?
अँ, बहिनीले पनि समात्छ नि।
ए हो,
बहिनीको नि छ
अब बहिनी अब नागिन हुन्छ।
नाक समातेर।
दाइले बिन बजाउँछ, बहिनी
ले तेरे दुश्मन भनेर।
दुईजना पैसा उठाउँदै हिँड्ने अनि त्यो पनि कहाँ भन्दा क्याम्पसभित्र।
दाइ बिन बजाउने, बहिनी नागिन त्यस्तो ढिस्टो ढिस्टो दिइरहेको।
कोठा नम्बर 11बाट सुरु गर्नुपर्छ होइन काका? प्रशासनको 11 नम्बरबाट सुरु गरेर
9 नम्बरबाट।
हो, त्यसमा त छिर्छ, मजाले छिर्छ।
चोकोजको हुन्छ होला।
हुन्छ हुन्छ हुन्छ, केही भएन।
हुन्छ हुन्छ, त्यसमा हाल्यो।
ठुलो छ त्यो त, के ढुक्कै बस्छ त्यो त्यहाँ।
ढुक्क पस्ने भने यसलाई जबरजस्ती पसाउने हो कि।
ऊ हेर अझै छ
निस्केला
बोतल चाहिँ एउटा चक्कु ल्याउनु त, काट्न होइन फेरि, फेरि सर्पलाई काट्न लाग्यो
चक्कु नि
चक्कु दिनु न के।
भन्नु।
हावा दिने।
अक्सिजन चाहिन्छ होला पनि।
मैले पोखरामा सबैभन्दा पहिला समातेको सर्प पनि यो सुरुमा, त्यो पनि आफ्नै घरको टोयलेटबाट समातेको हो।
सुरुमा समात्दा डर लाग्दैन?
सुरुमा समात्दाखेरि चाहिँ डर लागेको थियो, अनि त्यसपछि समाते सुरुमा यो सर्पबाट सुरु भएको पोखरामा चाहिँ।
के अनि तरकारी काट्ने चक्कु हो भाइ?
त्यसपछि मैले पोखरामा यो सर्पपछि चाहिँ मैले 4000 प्लस सर्प समातिसकेँ यो सर्पपछि।
त्यसलाई काट्ने हो?
बहिनी समातेछ समातेन, बहिनी समातेछ समातेन।
हजुर बहिनीले पनि समातेछ, बहिनीको पनि छ,
डिब्बा काट्ने हो, त्यसलाई काट्ने हो?
होइन के त्यो पलाउन अक्सिजन पसाउनु।
सानो पात है, फेरि छिर्दो रहेछ यो त।
काट।
त्यो चक्कु फेरि छैन क्या, टुप्पी भाँचियो कि?
केही फरक पर्दैन, अलिकति हावा जान पाए हुन्छ।
त्यो मर्दैन हेर।
अनि धेरै दिन राखिन्जेल नि यसले केही खानु पर्दैन।
पर्दैन। यिनीहरू एकचोटि खाएपछि 7-8 दिनसम्मलाई 10-15 दिन पनि यिनीहरू खाएको कत्रो साइजको खान्छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
कतिसम्मलाई हुन्छ बस्न सक्छ? के दिन्छौ त?
केही दिनु पर्दैन।
के दिनु पर्ने हो, यिनीहरू आफै खाएर आएको हुन्छ।
यस्तो हुन्छ के यिनीहरू चाहिँ
दुध र भात, दुध र भात देऊ खान्छ।
होइन, मैले भनेको 3-4 दिन भयो अरे नि त घर
होइन होइन
दुध र भात।
समातेकोलाई के।
होइन, यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिब्बामा राख्दाखेरि चाहिँ यिनीहरू ट्रमाटाइज भएको हुन्छ। जस्तो हामी फिल्महरूमा देख्छौँ नि, त्यो किडन्याप गरेर राखेकोहरूलाई खाना लगिदिँदाखेरि खाँदैन नि, यिनीहरूलाई पनि सेम त्यस्तै हुन्छ कि टेन्सन भएको हुन्छ डब्बाभित्र बस्दाखेरि चाहिँ, अनि खानेकुराहरू दियो भने खाँदैन। एउटा कुरा यिनीहरूले मरेको खाँदैन, सितिमिति जिउँदै हालिदिनुपर्छ।
ए
अनि मैले चाहिँ एकचोटि पोखरामा एकचोटि कन्टिन्यू 7 दिनसम्म पानी परेको थियो एकचोटि, आजभन्दा 1.5-2 वर्ष अगाडि। त्यति बेला मसँग एउटा सर्प थियो, त्यो मैले छोड्न पाइनँ कि पानी परेको भएर। अनि त्यति बेला चाहिँ मैले भ्यागुता आफैले समातेर जिउँदो भ्यागुता चाहिँ मैले भित्र हालिदिएँ खान्छ भनेर, तर खाएन क्या। बेलुका हालिदिएको थिएँ, बिहान उठेर हेरेको सर्पको टाउकोमाथि भ्यागुता मस्त बसिरहेको छ, सर्पले खाँदा नि खाएको छैन, एट्याक पनि गरेको छैन।
ए
त्यसो हुन्छ यिनीहरू डिब्बाभित्र राखिदिएको चाहिँ खाँदैन, हामीले दिएको चाहिँ आफै सिकार गरेर खान्छ यिनीहरूले चाहिँ।
अँ अँ अँ
ए
अब टक्क जङ्गलमा छोडिदिएपछि अब उसले जङ्गलमा जे भेट्छ त्यही खान्छ।
त्यही खान्छ।
अब भोलि छोड्न जाने भनेर प्लानिङ गर्दै थिएँ, एकजना इन्डियन आउनुभएछ, लेक साइडमा हुनुहुन्छ यो सर्पकै, अनि उहाँलाई लिएर छोड्न जाने भनेर प्लानिङ गर्दै थिएँ। 3टा भइसकेको थियो, अब योसित 4वटा भयो, क्याम्पसको 4वटा सर्प अब हिँड्यो।
टुर जाने भयो।
अब यिनीहरू नयाँ ठाउँमा पुग्नु भयो। खासमा चाहिँ हामीलाई 7 देखि 8 किलोमिटरको रेडियसभित्र छोड भन्छ कि भन्दा चाहिँ, किन भन्दा उनीहरूको हेबिट्याट त्यही अनुसार सेटल भएको हुन्छ कि।
ए
अनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ अविषालु सर्प छ भने चाहिँ अब यहाँबाट समातेर माथि सराङकोट साइडतिर अथवा त्यहाँतिरको जङ्गलतिर अब कता बस्ती छैन त्यता लगेर छोडिदिन्छु। विषालु छ भने चाहिँ अझै टाढा लगिदिन्छु कि।
ए
फेरि अरू मान्छेहरूलाई उ गर्छ।
अनि फेरि प्रशासनतिर चाहिँ त्यो बेलुकाको टाइममा चाहिँ कस्तो डिस्कसन हुँदो रहेछ भन्दाखेरि चाहिँ पाण्डेको छोराले चाहिँ बाहिरबाट सर्प समात्दै ल्याउँछ, क्याम्पसमा छोड्छ,
मैले नि सुनेको त्यो त, यही मान्छेले भन्न भन्नु तर सुनेको छु
त्यही भएर क्याम्पसमा सर।
त्यस्तो त कहाँ गर्छ
है,
त्यही त होइन, मैले मान्छे थाहा छ फेरि मलाई नि होइन, मलाई उहाँ
त नि
मैले सुनिसकेको।
मान्छेले मेरो घर आएर नि भन्नुभएछ। तर जस त्यो होइन एउटा कमन सेन्स के होइन, जस्तो सर्प ल्याएर मैले छोडेँ भने, जस्तो मैले अगाडि सर्प देखेँ भने समात्छु, जस्तो सर्प देखेँ भने होइन, हिँड्दा हिँड्दै पछाडिबाट आएर मलाई टोक्यो भने त मलाई नि त रिक्स हुन्छ नि त, मेरो फ्यामिलीलाई पनि रिक्स हुन्छ नि त। त्यो नसोच्ने के मान्छेहरूले चाहिँ। अब यहीँभित्र समातेको हुन्छ, अस्ति नै एकचोटि बाटोमा हिँड्दा हिँड्दै धामन सर्प थियो, समातिदेऊ भन्नुभयो, मैले समातिदिएँ। अब क्याम्पसभित्रको सर्प हो त्यो धामन सर्प, मुसा खाने सर्प, अनि त्यसलाई लगेर तल्लो डिलमा लगेर छोडिदिएँ, क्याम्पसभित्रको सर्प क्याम्पसभित्रै छोडिदिएँ। अब फेरि त्यसमा पनि इस्यु बनाइदिइहाल्यो, फेरि बाहिरबाट ल्याएर छोडेर। अनि अहिले क्याम्पसको हालत त फेरि देख्नुपर्छ। पहिला पहिला यत्रो यत्रो घाँस देख्थ्यौँ हामी बच्चामा खेल्ने बेलामा, अहिले ठुलो हुँदाखेरि हामी जत्रो भयो त्यत्रै भएछ घाँसहरू,
अहिले त यत्रो आफ्नै कुर्ने
छैन छैन,
अनि सर्पहरू मस्त लुकेर बस्नुहुन्छ कि।
छैन, त्यो कहिले कहिले
यसले अब निन्द्रा लाउन्न के?
लुक्छ लुक्छ ढुक्क लुक्छ।
भिडियो हेऱ्यो भने चाहिँ बरु
एकचोटि सिटभित्रबाट पनि निकालेछु मैले, युट्युबमा छ भिडियो।
मलाई त बस्छ।
हाम्रो बाइकमा नि यस्तो उसमा थियो नि अस्ति नै त।
यस्तो सिटभित्रपट्टि लुकिदिन्छ।
कहिले भोलि वर्कसपमा लगेर खोलेर हेरौँ
अनि स्कुटरको चाहिँ भाइजरमा अगाडिको भाइजरभित्र त्यो ह्यान्डलको साइडबाट प्वाल हुन्छ, त्यहाँबाट छिर्ने ठाउँ हुन्छ कि, अनि
है।
ए हेरौँ हेरौँ आफ्नो।
त्यहाँ गएर लुकेर बस्दिन्छ कि। यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्प देख्नुभयो, रेस्क्यु गर्ने मान्छे आएन अथवा रेस्क्यु गर्ने मान्छे आउने सम्भव भएन भने चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ अब घरभित्र छिर्न लाग्छ भने त लामो लट्ठी लिएर चलाइदियो भने बाहिर धकेलिदिने होइन, सकियो भने।
हो।
त्यो त सहनु
ए
अथवा बाहिर यहीँ देख्नुभयो भने चाहिँ तपाईँहरू शान्त भएर एउटा साइडमा लागिदिनु भयो भने ऊ एकैछिनपछि भाग्छ कि।
पऱ्यो नि गर्नु। फेरि घरभित्र पस्यो भने नि पस्यो।
त्यही त घरभित्र पस्नु नदिने नि त, त्यो ढोकासोका लगाएर बस्ने, तर हेर्ने कि, अनि ऊ शान्त भएपछि ऊ जान्छ कि।
अँ, हामी त चिच्याउने र कोर्याउने हिर्काउने।
अनि यिनीहरूको शरीरमा चाहिँ मट्टीतेल र पेट्रोल चाहिँ छर्किनु हुँदैन है।
ए
यिनीहरूको शरीरमा मट्टीतेल र पेट्रोल छर्किनु भनेको हामी नर्मल मान्छेको शरीरमा एसिड फाले बराबर हुन्छ ठ्याक्कै।
एसिड फाले जस्तै त भयो।
ए
मर्न त मर्दैन, तर एकदम मजाले पोल्छ।
पोल्छ है।
अनि पोलेर ऊ लट्ठ भएर एक ठाउँमा बस्न पनि सक्छ, अथवा पोलेर झन् रिसाएर टोक्न आउन पनि सक्छ। त्यही भएर वरिपरि छर्किने बरु, जस्तै यहाँ सर्प देख्नुभयो होइन, घरभित्रै आउँछ कि जस्तो लाग्यो भने ढोका वरिपरि छर्किने, त्यही
अँ
त्यो गन्धले आउँदैन है त्यो त।
1-1.5 घन्टाको लागि चाहिँ काम गर्छ त्यसले।
अनि यस्तो त्यो झुम्रोहरू नि बाल्थ्यो नि पहिला पहिला त है
ए
धुवाँ बालेर पनि भाग्छ भाग्न चाहिँ, तर उसलाई चाहिँ श्वास प्रश्वासमा असर गर्छ।
आमा।
त्यही भएर हामीले चाहिँ सकेसम्म नगर्नु भन्छौँ कि। अब घरभित्र पस्यो टोक्यो भने त मार्नु नै भनिदिन्छु म त फेरि। किन मार्नु भन्छु भन्दाखेरि चाहिँ होइन, मतलब घरभित्र पसेर मार्ने होइन कि तपाईँलाई टोक्यो सर्प त्यहीँ छ भने चाहिँ त्यो सर्पलाई मारिदिनु क्या।
यस्तो यस्तो सर्प घरभित्र पस्यो नि मार्दिने। अँ मार्नु पर्यो।
किन मार्नु भन्दाखेरि चाहिँ त्यो सर्पलाई मारेर त्यो सर्प बोकेर तपाईँ हस्पिटल जानुहोस्
किन?
ए त्यसको
ट्रिटमेन्टको लागि। अनि त्यति बेला चाहिँ डक्टरहरूलाई चाहिँ सर्प चिनाएको हुँदैन, डक्टरहरूलाई चाहिँ यो सर्प यस्तो यो सर्प यस्तो भनेर चिनाएको हुँदैन। डक्टरहरूलाई चाहिँ सिर्फ ट्रिटमेन्टको प्रोसिड्युर सिकाएको हुन्छ, कस्तो सिम्टम्स देख्यो भने एन्टिभेनम चढाउने नत्र नचढाउने भनेर सिकाएको हुन्छ।
हो।
अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कुनै किसिमको सर्पको केस आयो भने चाहिँ त्यहाँबाट मलाई कल आउँछ, किन भन्दा उहाँहरूले सर्पको फोटो खिच्नुहुन्छ कि मारेर ल्याउनुहुन्छ।
ए कुन जातको विषालु हो कि होइन है?
अस्ति एकजनाले चाहिँ पर्वतबाट करेत सर्पलाई मारेरै ल्याउनु भएको थियो। उहाँहरू भन्दै हुनुहुन्थ्यो धामन सर्प हो, केही पनि हुँदैन, फोटो खिचेर लगे पनि भयो, मार्नै पर्छ भन्ने छैन।
सर्प नलग्यो नि त्यो फोटो खिचेर लग्यो नि भयो।
तर मतलब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोटो क्लियर नआउला, अथवा आत्तिएको बेलामा मोबाइल नभेटिएला होइन, अथवा जे पनि हुनसक्छ नि त। त्यस्तो केसमा चाहिँ त्यो भयो भने चाहिँ ट्रिटमेन्ट त्यही अनुसार गर्न पाइयो नि त।
विषालु हो कि होइन थाहा हुन्छ नि त।
अब अविषालु रहेछ भने पनि हस्पिटलले 24 घन्टा त राख्छ, अब्जर्भेसनमा राख्छ, त्यत्तिकै छोड्दैन, रिस्क लिँदैन हस्पिटलले पनि होइन, पैसाको लागि भन्दा पनि रिस्क लिँदैन कि। जस्तो हरियोले टोक्यो भने 24 घन्टापछि बल्ल असर देखिन्छ, करेतले टोक्यो भने पनि कहिलेकाहीँ 12 घन्टा 13 घन्टासम्म असरै देखिँदैन। त्यही भएर चाहिँ हस्पिटलले राख्छ 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म राख्छ हस्पिटलले। अनि त्यस्तो बेलामा चाहिँ सर्पै लग्यो भने सजिलो पनि भयो, अथवा फोटो भिडियो छ भने त्यसरी पनि राम्रो भयो।
हो।
नत्र नर्मल केसमा घरभित्र सर्प पसेछ भने त्यसलाई केही नगर्ने, अनि रेस्क्यु गर्ने मान्छेलाई फोन हान्ने, आउने, रेस्क्यु गर्ने, रेस्क्यु गर्न लगाउने, पठाउने। अब जस्तो हाम्रो नम्बर भेटेन भने वन विभागमा फोन गर्नुभयो भने वन विभागले नै हाम्रो नम्बर दिन्छ अनि पठाइदिन्छ।
ए टल्ला परेर बसेको भए
ए
अब यो डरायो नि त, यो रातभरि छटपटिन्छ यत्तिकै, यहाँ टक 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 हान्छ, यो डिब्बा फोरेर बाहिर निस्किन खोज्छ, अनि त्यसपछि थाक्छ अनि शान्त भएर बस्छ।
हामीलाई त्यो थुन्ने जस्तो त होला है
फेरि भोलि उज्यालो भएपछि फेरि चुपचाप हो।
बिचरा।
हाम्रो चाहिँ नेपाली स्नेक रेस्क्यु टिम भन्ने युट्युब छ, टिकटक छ, फेसबुक छ, इन्स्टा छ, जताततै छ।
नेपाल
नेपाल स्नेक रेस्क्यु टिम भनेर छ।
हामीलाई त तिमी सजिलो हुन्छ, तिमीलाई फोन हान्ने उठाउने।
त्यो नि हेर्न
त्यहाँ मतलब त्यो चाहिँ मेरो आफ्नै हो, पर्सनल हो क्या त्यो मेरो,
ए
नेपाली स्नेक रेस्क्यु।
त्यो कुनै रेस्क्यु टिम भन्ने छ, त्यो चाहिँ मेरो पर्सनल हो। मैले चाहिँ त्यो किन राखेको भन्दाखेरि मान्छेहरूलाई चाहिँ घरमा सर्प आयो भने सर्च गर्न सजिलो हुन्छ नि त।
हो नि।
स्नेक रेस्क्यु इन नेपाल भन्दाखेरि चाहिँ सिधै मेरो च्यानल आउँछ, मेरो फेसबुक पेज आउँछ, अनि त्यहाँ कल बटन हुन्छ, क्लिक गरेपछि मलाई फोन आउँछ। मलाई पोखराबाट कल आउँदैन, पोखराबाट कल आयो भने हप्तामा 4वटादेखि 5वटा कल आउँछ, तर मलाई दिनमा 8देखि 12वटा कल चाहिँ काठमाडौँबाट आउँछ।
ए
अनि त्यसको लागि चाहिँ के गर्ने?
अनि त्यसको लागि काठमाडौँको नम्बर दिन्छु। अहिले त नम्बर दिँदा दिँदा नम्बर कन्ठै भइसकेको छ, 9818700610 भइसकेको छ मुखमा।
काठमाडौँको
काठमाडौँको ठाउँ ठाउँको सबैको नम्बर छ कि मसँग लिस्ट चाहिँ, त्यो कल आयो भने चाहिँ त्यही अनुसार नम्बर दिन्छ कि हामीले चाहिँ। ल हामी चाहिँ राख्छौँ अब।
धेरै धेरै सर्च गरिरहेको लागेको थिएँ मैले।
फिनेले पनि आउँदैन है भाइ।
भइसक्यो ल।
फिनाइलले पनि आउँदैन। जस्तो त्यस्तै गाह्रै भयो भने चाहिँ जस्तो एक बाल्टी पानीमा 2 बिर्को जति फिनाइल राखेर छर्किदिनु भयो भने सर्पलाई पऱ्यो भने पनि असर गर्दैन त्यति।
ए।
ऊ भाग्न चाहिँ भाग्छ, गन्धले भाग्छ, ऊ गन्धले डराउने हो त, अनि असर पनि गर्दैन त्यति त। किन कहिलेकाहीँ पालभित्र पसेको सर्प हुन्छ, हामीलाई निकाल्नु पऱ्यो भने हामीले पनि त्यही गर्छौँ।
ए
तर हामीले चाहिँ त्यसपछि चाहिँ फेरि तेल र तोरीको तेल र बेसार लगाइदिन्छौँ, किन भन्दा सर्पलाई एन्टी के भन्छ त्यसलाई, त्यो एन्टिबायोटिक हो कि के भन्छ नि होइन, त्यो क्रिमहरू लगाइदिन मिल्दैन क्या, हामीलाई लगाउने जस्तो क्रिमहरू लगाइदिन मिल्दैन, त्यो लगाइदियो भने चाहिँ एलर्जी हुन्छ यिनीहरूको स्किनमा।
ए
अनि एउटा कुरा, सर्पले दुध खाँदैन है,
हजुर।
किन नागलाई सर्प के त्यो चलाउनु?
देखाउँछ टिभीमा त।
टिभीमा देखाउँछ,
मार्कोलाई दुध खुवाएको।
टिभीमा दुध खुवाएको पनि देखाउँछ। त्यो चाहिँ किन खान्छ भन्दाखेरि चाहिँ त्यो सपेराहरूले लिएर हिँडेको सर्पले चाहिँ दुध खान्छ। किन खान्छ भन्दाखेरि चाहिँ जस्तो उसलाई चाहिँ त्यो नचाउनको लागि चाहिँ पहिला सपेराहरूले कोब्रालाई समात्छ। समातिसकेपछि त्यसको जुन त्यो दाँत हुन्छ नि, विष गाड्ने दाँत, विष फाल्ने दाँत, त्यो दाँत चाहिँ भाँचिदिन्छ होइन।
त्यो फालिदिन्छ।
त्यति मात्र नभएर तिनीहरूको भेनम ग्ल्यान्ड भन्ने हुन्छ यहाँ टाउको पछाडि, जहाँ चाहिँ विष उत्पादन। सो भर्खरै हामीले चाहिँ कमन वुल्फ स्नेकलाई रेस्क्यु गरेर आइसकेका छौँ माथि पिएन क्याम्पस गेटबाट चाहिँ। अनि भिडियो खिच्दा खिच्दै स्टोरेज फुल भएको कारणले चाहिँ इन्डिङ भिडियो अघि नै बनाउन पाइएन। सो त्यही यो चाहिँ कमन वुल्फ स्नेक हो, नन भेनमस, अघि भिडियोमा पनि भनेको छु यसको बारेमा चाहिँ। सो यस्तो सर्पहरू देख्यो भने चाहिँ नमार्नु होला, बचाउनु होला, अनि हामीलाई रेस्क्युको लागि बोलाउनु होला अथवा आफ्नो नजिकैको डिभिजन वन कार्यालयमा सम्पर्क गर्नु होला। यतिन्जेल भिडियो हेरिदिनु भयो, सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much.